महावीर पुन, जगदीश खरेल र कुलमान घिसिङ मन्त्री बनेपछि जनतामा उत्साह। मन्त्री बन्दै गर्दा जगदीश खरेलले भने, मन्त्रीहरू भनेका अस्थायी सरकार हुन्, स्थायी सरकार भनेको त कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्र इमान्दार भएर काम गर्ने हो भने देश कायापलट गर्न धेरै समय लाग्दैन। दर्शकवृन्द, जेनजी आन्दोलनको बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बनेपछि दोस्रो पटक मन्त्रीमण्डल विस्तार भएको छ। पहिलो पटक मन्त्रीमण्डल विस्तार गर्ने क्रममा कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, बालेन शाहका कानुनी सल्लाहकार ओमप्रकाश अर्याललाई गृह तथा कानुन मन्त्रालय र रामेश्वर खनाललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएको थियो। त्यस्तै दोस्रो चरणको मन्त्रीमण्डल विस्तार गर्ने क्रममा वैज्ञानिक महावीर पुनलाई शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय, चर्चित पत्रकार जगदीश खरेललाई सूचना तथा सञ्चार मन्त्रालय र सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश अनिल कुमार सिन्हालाई उद्योग मन्त्रालयको जिम्मेवारी दिइएको थियो। मन्त्रीको शपथ लिए लगत्तै सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले दिएको अभिव्यक्ति सम्झना लायक रहेको छ। उनले भनेका छन्, जुनसुकै मन्त्री भए पनि स्थायी सरकार भनेको कर्मचारी तन्त्र हो। मन्त्री त केही महिनाका लागि, केही वर्षका लागि आउने हुन्। यदि कर्मचारी तन्त्र इमान्दार हुने हो र कर्मचारीहरूले देश र राष्ट्रको बारेमा सोचेर काम गर्ने हो भने देश कायापलट गर्न लामो समय लाग्दैन, उनले भनेका छन्। कर्मचारी तन्त्र इमान्दार नहुँदा र नेताको अगाडि पछाडि र नेताको यसमेन बन्दा देश बिग्रिएको हो, जगदीश खरेलले भनेका छन्। यति लामो लोकसेवाको परीक्षा पास गरेर आउनुभएको छ, त्यो मेहनत, त्यो परिश्रम देश परिवर्तनका लागि खर्च गर्नुहोस्, देश अवश्य पनि बन्छ भन्दै उनले मर्मस्पर्शी सम्बोधन गरेका छन्।
र म आजको दिनमा भन्न चाहन्छु, सचिवज्यू यहाँ हुनुहुन्छ, यहाँहरू सबै मन्त्रालय अन्तर्गतका विभिन्न निकायका धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ र म देखिरहेको छु मभन्दा कति सिनियर हुनुहुन्छ, कति ज्ञानी हुनुहुन्छ, कति जान्ने हुनुहुन्छ, कति धेरै तपाईँहरूको अनुभव छ र कति काम गर्नुभएको छ। अनि एउटा मन्त्री आएर त्यसले 6 महिनामा के कायापलट गर्छ त? गर्दैन, गर्ने तपाईँहरूले हो। र नेपालको ब्युरोक्रेसी यदि राजनीतिक हस्तक्षेप भएन भने, मैले यो दोहोऱ्याएर यहाँहरूलाई नम्र निवेदन गरेँ, यदि राजनीतिक हस्तक्षेप भएन भने, यदि नेताको गोटी बनिएन भने, यदि मन्त्रीको चम्चा बनिएन भने, स्वतन्त्र रूपमा व्यावसायिक रूपमा नेपालको ब्युरोक्रेसीले काम गर्न पायो भने हाम्रा हरेक सचिवहरू, हाम्रा हरेक सहसचिवहरू, हाम्रा हरेक उपसचिवहरू र हरेक कर्मचारीहरू योग्यता राख्छन्, त्यो दक्षता राख्छन्। लोकसेवा त्यत्तिकै पास गरेर आएको हुँदैन नि। त्यो लोकसेवा पास गर्नको लागि कति चाहिँ नि जिन्दगीमा कति मेहनत तपाईँले गर्नुपर्छ कि त्यस्ता कतिवटा सगरमाथा तपाईँले चाहिँ नि चढेर लोकसेवा पास गरेर आउनु भएको हुन्छ। तपाईँको ज्ञान, क्षमता, सिप, हिम्मत, साहस यी सबै कुरालाई अङ्कुश कहाँबाट लागिरहेको छ यो देशमा भने राजनीतिक हस्तक्षेपले, नेताको हस्तक्षेपले, मन्त्रीको हस्तक्षेपले। त्यसैले आज सचिवज्यू, श्रीमान सचिवज्यूलाई मैले अनुरोध गरेँ, मभन्दा तपाईँ अनुभवी हुनुहुन्छ, तपाईँको मन्त्रालयका सम्पूर्ण महत्त्वपूर्ण व्यक्तिहरू अनुभवी हुनुहुन्छ, काम अगाडि बढ्नुहोस्। मन्त्रीको तर्फबाट तपाईँलाई एक ठाउँ पनि हस्तक्षेप हुँदैन र म तपाईँबाट पनि सिक्नेछु। त्यसैले र मैले अर्को सँगसँगै अनुरोध पनि गरेँ, म मेरो देशको ब्युरोक्रेसीलाई विश्वास गर्न चाहन्छु, विश्वास गर्न चाहन्छु। यसको अर्थ यहाँहरूले बुझ्नुभयो, मलाई विश्वास छ होइन, म विश्वास गर्न चाहन्छु। मलाई कम्तीमा 6 महिनामा म हस्तक्षेप गर्दिनँ, यो मेरो प्रतिबद्धता हो, यो गर्नुहोस् त्यो गर्नुहोस् भन्दिनँ म, यो मेरो प्रतिबद्धता हो।
त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री डाक्टर महावीर पुनले पनि शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्न सकिने तर त्यसका लागि कर्मचारी तन्त्र बलियो हुनुपर्ने बताएका छन्। कर्मचारी तन्त्र बलियो र इमान्दार भयो भने अवश्य पनि देशको विकास गर्न सकिन्छ, उनले भनेका छन्। साथै महावीर पुनले शिक्षा अहिले नै फ्री गर्न नसकिने बताएका छन्। शिक्षा फ्री गर्नका लागि पैसा हुनुपर्यो, राज्यसँग त्यति धेरै पैसा छैन, जसकारण सम्पूर्ण शिक्षा फ्री गर्न सकिँदैन। भोलि कुनै दिन राष्ट्र सम्पन्न भयो भने त्यो बेला अवश्य पनि शिक्षा फ्री गर्न सकिन्छ, महावीर पुनले भनेका छन्। यदि यस अगाडिको नेतृत्वहरूले राम्रोसँग काम गरिदिएको भए न त जेनजी आन्दोलन हुन्थ्यो, न त हामी आएर मन्त्री बन्नु पर्थ्यो भन्दै महावीर पुनले मन्त्रीको शपथ खाए लगत्तै पत्रकारहरूसँग आफ्नो धारणा राखेका छन्।
अहिले मैले निशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने? हिमालको हिउँलाई पैसा बनाउने?
माटोलाई चाहिँ पेलेर पैसा बन्दैन,
सके त त्यो पनि हुन्थ्यो, बन्थ्यो।
बन्दैन। हिउँ पेलेर कहिल्यै पैसा बन्दैन, माटो पेलेर पनि पैसा बन्दैन। पैसा।
हिमालमा चढाएर त।
मन्त्री कुलमान घिसिङको एक्सन, देशैभरिको सडक विस्तार र सुधारबारे छलफल गर्दै। दर्शकवृन्द, नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ र भौतिक निर्माण मन्त्री कुलमान घिसिङ एक्सनमा उत्रिएका छन्। विशेष गरी चाडपर्व लक्षित कार्यक्रमहरू लिएर आउनका लागि उनी अग्रसर देखिएका छन्। चाडपर्वको समयमा यातायात क्षेत्रमा हुने लापरवाही, यसका अलावा सडकको विद्यमान अवस्था र चाडपर्वको अवसर पारेर उपत्यका भित्रिने र बाहिरिने यात्रुसँग लिने अत्याधिक भाडाको विषयमा उनले सम्बन्धित निकायसँग छलफल गरेका छन्। जेनजी युवा सङ्गठित हुँदै। दर्शकवृन्द, प्रत्यक्ष कार्यकारीको माग राख्दै जेनजी पुस्ताले गरेको 23 र 24 गतेको विशाल आन्दोलन सफल भएपछि एक प्रकारको जित त भएको छ नै, तर पनि जेनजी पुस्ताले आफूले माग गरे अनुसारको सरकार नभएको बताएको छ। आफ्नो मागहरू पुरा नभएपछि जेनजी पुस्ताले पुनः अर्को आन्दोलन गर्ने तयारी गरेको छ। प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको अवधारणा अगाडि सार्दै जेनजी पुस्ता पुनः आन्दोलनमा होमिने तयारी गरेको छ। दशैं, तिहार र छठ लगत्तै जेनजी पुस्ता पुनः दोस्रो माग राख्दै सडकमा उत्रिने भएको छ। विशेष गरी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था र भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध निर्मम ढङ्गले छानबिन गराउनका लागि उनीहरू सडकमा उत्रिने भएका छन्। साथै गत भदौ 23 र 24 गते भएको आन्दोलनमा दमन गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी अनुसन्धान गर्न पनि जेनजी पुस्ताले दबाब बढाउने भएको छ। काठमाडौँ सहित प्रमुख 10 सहरमा निशुल्क इन्टरनेट उपलब्ध गराउने सञ्चार मन्त्रीको निर्णय। दर्शकवृन्द, सूचना तथा सञ्चार मन्त्रीमा पत्रकार जगदीश खरेलले पदभार ग्रहण गरे लगत्तै उनले बोल्ड डिसिजन गरेका छन्। पदभार ग्रहण गर्दै गर्दा जगदीश खरेलले काठमाडौँ सहित देशका प्रमुख 10 सहरका सार्वजनिक स्थानमा 5 महिनाभित्र निशुल्क वाइफाई उपलब्ध गराउने पहिलो निर्णय गरेका छन्। पदभार ग्रहणपछि मन्त्री खरेलले जेनजीको बलिदानीको जगमा उभिएको सरकार भएकाले यसले युवाहरूको म्यान्डेट पुरा गर्ने प्रतिबद्धता जनाएका छन्। भ्रष्टाचार अन्त्य र सुशासन कायम हुनुपर्ने युवाहरूको मागमा महत्त्वपूर्ण कदम चाल्नुपर्ने उनले बताएका छन्। उनले आन्दोलनका क्रममा क्षति भएका संरचनाको पुनर्निर्माण गर्न सहज भए पनि जनताको मनमा लागेको चोटको पुनर्निर्माण गर्न सहज नभएको बताएका छन्। मन्त्री खरेलले 6 महिनामा खरानी र धुलो टकटकाउँदै जनतालाई अनुभूत हुने गरी केही कामहरू गर्न सकिन्छ उनले भनेका छन्। सरकारमा रहेका सदस्यहरूको ध्यान देश पहिला, जनता पहिला अनि मात्र अरू कुरामा हुनेछ, जगदीश खरेलले भनेका छन्। जगदीश खरेलले मन्त्रीका तर्फबाट कर्मचारीलाई कुनै पनि हस्तक्षेप नगर्ने प्रतिबद्धता पनि जनाएका छन्। उनले भनेका छन्, यदि कर्मचारी तन्त्र बलियो भयो भने देश विकास गर्नलाई खासै समय लाग्दैन। कर्मचारी तन्त्र निर्धक्कका साथ काम गर्नुहोस्। तपाईँहरूले गलत नियत राखेर काम गर्नुभयो भने देश परिवर्तन गर्न असम्भव छ। स्थायी सरकार भनेको कर्मचारी हो। हामी त 6 महिनाका लागि, 1 वर्षका लागि मन्त्री हुन्छौँ। त्यही भएर कर्मचारी तन्त्र सुधार उन्मुख हुनुपर्छ उनले भनेका छन्।